भन्न चाहन्छु र म यसै मञ्चद्वारा आन्तरिक तथा बाह्य पर्यटकहरूलाई यही मञ्चद्वारा आह्वान गर्न चाहन्छु, आमन्त्रण गर्न चाहन्छु। एकपटक घुमौँ लुम्बिनी, लुम्बिनी प्रदेश सरकार तपाईहरूको स्वागत गर्न आतुर छ, तयार छ। म हाम्रा छिमेकी मुलुकका मित्रहरूलाई आह्वान गर्न चाहन्छु र विश्व जनसमुदायलाई आह्वान गर्न चाहन्छु, यो गौतम बुद्धको पवित्र भूमि लुम्बिनीमा एकपटक तपाईहरू आएर यहाँको पवित्र भूमिमा म आमन्त्रण गर्न चाहन्छु। र यहाँ धेरै पूर्ववक्ता मित्रहरूले धेरै कुराहरू गरिसक्नु भएको छ। म तपाईहरू समक्ष धेरै समय लिन चाहँदैन। केही कुराहरू उठेका छन्, उठेका कुराहरूलाई म सरकारको तर्फबाट यहाँहरूले उठाएका ती विषयहरू र यहाँहरूले गरेका ती अपेक्षाहरूको बारेमा मैले प्रदेश सरकारको तर्फबाट खेलिएका भूमिकाहरूको बारेमा केही कुराहरू म जानकारी गराउन चाहन्छु। यहाँहरूले पटक पटक प्रदेश सरकारको ध्यान आकर्षण गर्नुभएको छ। विशेष गरेर दक्षिणबाट आउने पर्यटकहरूलाई धेरै ठाउँमा जुन चेक गर्ने र शास्ति दिने काम भएको छ भनेर यहाँहरूले पटक पटक प्रदेश सरकारको ध्यान आकर्षण गराइसकेपछि प्रदेश सरकारले सुरक्षा परिषदको बैठक बसालेर हरेक नाकाहरूमा एकीकृत जाँच गर्ने र त्यो यहाँ रूपन्देहीले थालनी गरिसकेको छ येलो कार्ड दिने। अब हामी सबै प्रदेशका सबै नाकाहरूमा येलो कार्ड प्रदान गर्छौँ र त्यहाँ संयुक्त रूपमा चेक जाँच गरेर हामीले आउने पर्यटकहरूलाई सहज वातावरण बनाउने भनेर हामीले विधिवत रूपमा निर्णय गरिसकेका छौँ र प्रदेश सरकारको तर्फबाट सबै निकायहरूलाई, तत्त निकायहरूलाई हामीले निर्देशित गर्ने काम पनि भएको कुरा म यहाँहरूलाई विधिवत रूपमा जानकारी गराउन चाहन्छु। र साथसाथै यहाँहरूले जुन यो भैरवा गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टको बारेमा चिन्ता जाहेर गरिरहनु भएको छ, अहिले हाम्रा मन्त्रीज्यूहरूले भनिसक्नु भएको छ, जति बेला हामी सरकारमा आयौँ, सरकारमा आइसकेपछि हामीले सिङ्गो लुम्बिनी प्रदेशका हामीले गर्नुपर्ने महत्त्वपूर्ण कामहरूको बारेमा सङ्घीय सरकारको ध्यान आकृष्ट गराउने उद्देश्यका साथ हामी काठमाडौँ गयौँ र हामी सम्माननीय प्रधानमन्त्री, अर्थमन्त्रीलाई सँगै राखेर हामीले लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा हामीले गम्भीर रूपमा छलफल गऱ्यौँ र उहाँ सङ्घीय सरकार मार्फत सम्माननीय प्रधानमन्त्री मार्फत हामी आश्वस्त भएर फर्किएका छौँ र अब छिटै यो अन्तर्राष्ट्रिय विमानस्थल अब सञ्चालन हुनेछ, यो कुरा पनि म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। र साथसाथै यहाँ कतिपय सन्दर्भमा भारतीय पर्यटकहरू नेपाल भित्रिरहँदा उहाँहरूले केवल 25,000 रुपियाँ मात्रै बोकेर आउनुपर्ने जुन अवस्था रहेको छ, यो सवालमा पनि प्रदेश सरकारको ध्यान आकृष्ट भएको छ र यो विषयमा पनि हामी सङ्घीय सरकार समक्ष हामी छलफल अगाडि बढाइराखेका छौँ। र यहाँ क्यासिनोमा आउने पर्यटकहरूको निम्ति पनि सहज वातावरण बनाउने र उहाँहरूले अलि ठुलै धनराशि बोकेर आउन पाउने अवस्था, त्यो वातावरण सिर्जना गर्नको निम्ति पनि प्रदेश सरकारको ध्यान आकृष्ट भएको कुरा म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। र साथसाथै अहिले लुम्बिनी प्रदेशले विशेष गरेर रूपन्देही, नवलपरासी र कपिलवस्तुलाई एउटा बौद्ध सर्किटको रूपमा हामीले यसलाई विकास गरेर लिएर जाने र यहाँ लुम्बिनीमा आएका पर्यटकहरूलाई हामी बुटोल हुँदै हामीले गुल्मीको रुरुधाम र रेसुङ्गा हुँदै हामी रोल्पा रुकुमसम्म पुर्याउने र रोल्पा रुकुमबाट फर्काएर दाङ हुँदै हामी बाँके बर्दियाका राष्ट्रिय निकुञ्जहरूमा लगाएर घुमाउने खालका त्यो योजना, त्यो सर्किटका साथ अहिले प्रदेश सरकार अगाडि बढ्न खोजेको कुरा पनि यहाँहरू समक्ष म निवेदन गर्न चाहन्छु। हाम्रो लुम्बिनी प्रदेश हरेक हिसाबले यो मिनी नेपालको रूपमा रहेको छ। आज आएर हाम्रो लुम्बिनी प्रदेशमा हिमाल छ, पहाड छ, तराई छ। आज हामी तराईबाट एक घन्टा हामी माथि निस्क्यौँ भने हामी पहाडको सुन्दर दृश्य देख्न सक्छौँ, हामी चिसो हावामा रमाउन सक्छौँ, चिसो हावा पानी हामीले ग्रहण गर्न सक्छौँ। त्यहाँभन्दा हामी माथि गयौँ भने हाम्रो सिस्ने हिमाल, पुथा हिमाल जस्ता सम्पत्तिहरू पर्यटकीय दृष्टिकोणले पनि अति महत्त्व राख्ने सम्पत्तिहरू हाम्रै प्रदेशमा रहेका छन्। आज आएर ढोरपाटन शिकार आरक्षण केन्द्र पनि, निकुञ्ज पनि हाम्रै लुम्बिनी प्रदेशमा झन्डै 75% भूभाग हाम्रै लुम्बिनी प्रदेशमा रहेको छ भने बाँके र बर्दिया निकुञ्जहरू पनि हाम्रै लुम्बिनी प्रदेशमा रहेका छन्। धार्मिक पर्यटक के हिसाबले भन्नुहुन्छ भने आज आएर रेसुङ्गा जस्तो हाम्रो त्यो तपोभूमि, आज स्वर्गद्वारी जस्तो तपोभूमि, हाम्रो सुपा देउराली जस्तो प्रख्यात आज मन्दिर यही लुम्बिनी प्रदेशमा रहेको छ। त्यति मात्र होइन, आज व्याकरणका रचयिता आज पाणिनि तपोभूमिमा जन्मिएर त्यही तपस्या गरेर आज व्याकरण लेख्ने काम, विश्व सामु व्याकरण लेख्ने काम